साथीहरू, आज चाहिँ मैले सिम मोमो बनाउन लागेको छु। यो चाहिँ मोमो हो। यो मोमो मैले चाहिँ बिहानै बजारदेखि ल्याएर फ्रिजमा राखेको थिएँ। यो अचार र आइस पुरा भएछ है। धेरै मोमो त छैन, 6-7 वटा होला लगभग। अनि सिम मोमो बनाउनुको लागि चाहिँ के के तयारी गरेको छु भन्दाखेरि मैले चाहिँ प्याज यो हो, अनि त्यसपछि यो क्याप्सिकम, अनि त्यसपछि यो ओनियन, त्यसपछि यो धनियाँ, यो टमाटर, अनि त्यसपछि यो चाहिँ स्लाइस आकारमा खोर्सानी काटेको छु। अनि त्यसपछि चाहिँ यो सिम मोमो बनाउँदाखेरि हल्का बाक्लो टाइपको चाहिन्छ नि त, त्यो भएर चाहिँ यो चाहिँ मैले यो बेटर बनाइरहेको छु। अनि म के अरे सिम मोमो बनाउनको लागि चाहिँ सबै सामग्रीहरू मैले यहाँनिर तयारी गरिरहेको छु साथीहरू। अनि सबै सामग्रीहरू अब जस्तो प्याज अनि यो क्याप्सिकम, हेर्नुहोस् त साथीहरू, मैले सबै अरूभन्दा छुट्टै किसिमले काटेको छु। सिम मोमो बनाउनुको लागि चाहिँ सबै यो प्याजहरू त्रिभुज आकारमा काटेको छु मैले। यो सबै त्रिभुज आकारमा छ, हेर्नुहोस् त, यो त्रिभुज आकारमा छ, यो पुरै सबै त्रिभुज आकारमा छ। अनि क्याप्सिकम पनि त्रिभुज आकारमा छ, हेर्नुहोस् त साथीहरू, सबै मैले त्रिभुज आकारमै काटेको छु। अनि यिनीहरू सबै त्रिभुज आकारमा छ। अनि खोर्सानी पनि स्लाइस आकारमा पुरै स्लाइस छ, ठुल्ठुलो टाइपको छ यी। यो अरू जस्तो चाहिँ छैन, यी स्लाइस आकारमा छ सबै, कस्तो नदेखेको यी पुरै स्लाइसमा छ, यी स्लाइसमा छ। अनि त्यसपछि यो टमाटर पनि त्रिभुज आकारमै छ साथीहरू। अनि त्यसपछि सिम मोमोमा हाल्नको लागि यो धनियाँ तयारी गरेको छु भने यतातिर लसुन छ। अनि त्यसपछि यहाँ बेटर भइहाल्यो। अनि यति सामग्री चाहिँ सिम मोमो बनाउनको लागि चाहिन्छ। 1 2 3 4 5 6 7 थरी भयो साथीहरू। अनि यहाँनिर यो तेचप पनि छ यहाँनिर यो हाल्नको लागि, अनि यहाँ टमेटो सस। अनि त्यसपछि यो अब यिनीहरू यो सामग्रीहरू भयो। अनि त्यसपछि अब यहाँ बनाउनुको लागि चाहिँ मैले कराई रेडी गरिसकेको छु साथीहरू। यतातिर अब म यसमा चाहिँ तेल हाल्छु। तेल हालेँ। अब मैले तेल हालिसकेँ साथीहरू। अनि चाहिँ मैले अब यो बनाउन तयारी गरेको कुराहरू हाल्छु। फर्स्टमा चाहिँ साथीहरू म के हाल्छु भन्दाखेरि लसुन हाल्छु। लसुन हालेँ। फर्स्टमा चाहिँ मैले लसुन हालेँ साथीहरू। फर्स्टमा लसुन हालेँ। यत्तिको भइसकेपछि म प्याज हाल्छु। ल प्याज हाल्छु। र प्याज पनि हालेँ साथीहरू मैले। चलाएँ। यो चाहिँ मैले खिर चलाएको डाडु है साथीहरू, बजूलाई चाहिँ खिर बनाइदिएको छु। अनि सँगसँगै मैले यो क्याप्सिकम पनि हालेँ साथीहरू, यो क्याप्सिकम पनि हालेँ। खिर मोमो बनाउनुको लागि चाहिँ धेरै सामग्रीहरू रेडी गर्नुपर्छ साथीहरू। अनि मलाई चाहिँ यतातिर मैले चाहिँ सिम मोमो बनाएको देखेको छैन, सुनेको पनि छैन, तर मलाई चाहिँ जाडो मौसममा यो सिम मोमो चाहिँ अति मनपर्छ है। ल यसरी तयार गरिन्छ साथीहरू सिम मोमो। भइसक्यो। अब यहाँ मैले तयार पारेर राखेको यो अदुवा लसुन कुचेर राखेको छु, यो पनि हाल्छु साथीहरू, यो नि हाल्छु। थोरै मैले बेसार पनि हालेँ। यत्तिको भइसकेपछि म यो के भन्छ अरे खोर्सानी हाल्छु यो। त्यसपछि म हाल्छु टमाटर। ल स्वाद अनुसार नुन पनि राखेँ मैले।
साथीहरू, यो यत्तिको भइसक्यो है। यत्तिको भइसकेपछि मैले यो बेटर बनाएर राखेको पनि म हाल्छु साथीहरू। यो हाल्छु। यो हालेपछि चाहिँ मजाले चलाउनुपर्छ। साथसाथै मैले अब यो सोया सस पनि राख्नुपर्छ साथीहरू। घाम पुरै भइसक्यो क्या। सोया सस पनि राखेँ साथीहरू, अलिक निकै राख्नुपर्छ सोया सस चाहिँ। यस्तो भयो साथीहरू, यो चाहिँ मजाले पाक्नुपर्छ सोया सस, नभए गनाउँछ ठाउँ सबै। अब मैले यो ग्रेभीको लागि त यत्तिको बनाएँ ग्रेभी साथीहरू मैले। कस्तो मिल्यो दामी। अब साथमा मैले चाहिँ यो मोमोहरू पनि राखिदिएँ साथीहरू। पुरा मोमो चाहिँ यस्तो भइरहेको छ। र साथीहरू, यो सी मोमो चाहिँ तयारी भइसक्यो। मैले धेरै तेजाब हालिनँ, तपाईँहरूलाई म कस्तो हुन्छ देखाउँछु है त यहाँ। यस्तो हुन्छ सी मोमो। क्याप्सिकम कति धेरै भइसक्यो। सी मोमो रेडी भयो साथीहरू। यो चाहिँ सी मोमो भन्छ है साथीहरू, यसलाई चाहिँ सी मोमो भन्छ साथीहरू। यस्तो हुन्छ सी मोमो। अब सबै कुरा यहाँनिर मैले लगाइसकेँ। अब कस्तो छ म खान्छु, खाएको चाहिँ मैले हजुरहरूलाई देखाउँदिनँ।